उनीहरू युरोपमा चाहिँ साह्रै कमजोर भइसके। युरोपमा त्यहाँ अलिकति एउटा दुईटा मुलुकलाई विशेष असर पर्यो भने छोडिदियो भने कोल्याप्सै हुन्छ। छोडिदिएमा एउटा जर्मनी हो है, र अब अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पको युरोपप्रतिको नीति का कारणले धेरै युरोपियन राष्ट्रहरू चिडिया छन्। यो त व्यापारी मात्र भयो, हामीलाई चाहिँ पेल्न लाग्यो, हाम्रो पुरानो सम्बन्ध यसले बिर्स्यो भन्ने उनीहरूको गुनासो। अरू त केही होइन, सिद्धान्तका त केही कुरै होइन, यिनीहरू सबै ठग हुन्। युरोपियन राष्ट्रहरूको विगतका इतिहास यहाँ नेपालमा पुसे गतेको काण्ड 2017 साल भनेपछिको एक दशकसम्म हेरे हुन्छ, मनपरी गरेर अरू राष्ट्रहरूमा लाखौँको हत्या भयो। त्यो चाहिँ उपनिवेशवाद विरुद्ध राष्ट्रहरू लागे अफ्रिकामा मुख्यतः, त्यहाँ कैयौँ मान्छे मारे, यिनीहरूले जेनोसाइडै गरे। त्यो त धेरै अघिको कुरो होइन नि त, यो त पछिकै कुरो हो। त्यसकारण यिनीहरू कमजोर भए पनि आफ्नो पकड त छोड्न चाहँदैनन्, अलिकति केही न केही यहाँ प्रभाव पर्छन्, आश्वासन दिन्छन् र अहिलेका मूलधारका ठुला दलहरूका नेताहरू र उनीहरूका बुद्धिजीवी भनिनेहरू, सल्लाहकार भनिनेहरू आइएनजिओ चलाएर आइएनजिओ मार्फत सहयोग लिएर एनजिओ बाट उनीहरूले दोहन गरेका छन् नेपालीको नाममा। त्यो एउटा प्रयास हुन्छ, अरू यसलाई विशेष रूप दिनु पर्दैन र यो पनि धेरै टिक्दैन। अब सशक्त रूपमा चीन आउँदैछ, भारत पनि आउँदैछ।
हजुर हजुर।
भारत आउँदैछ भने पहिला त थियो, यो 15 वर्ष अगाडिसम्म त यहाँ भारतको बाहुल्यता अत्यधिक थियो, अहिले त सुक्दै सुक्दै गएको छ, उही गुनासो गर्दैछ पत्रकारहरूसँग। पत्रकारहरूले राख्या, भारतीय पत्रकारहरूले राख्या प्रश्नबाटै थाहा हुन्छ कि इन्डियालाई ठुलो सेटब्याक भएको छ उसको नेपाल नीतिबाट, गलत नेपाल नीतिका कारण। यो चाहिँ त्यहाँ कङ्ग्रेस आएको कारणबाट मात्र होइन, बीजेपीको कारणबाट पनि मान्छे चिडिया छन् भन्ने छ। आखिर 11 वर्ष भइसक्यो बीजेपीको सरकार भएको। पछिल्लो समयमा दरबार हत्याकाण्डको टाइममा त बीजेपीकै प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए, त्यसमा धेरै प्रश्न आछ। र अहिले 11 वर्ष लगातार प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी कति सफल भए, के भए इत्यादि कुरा त आछ नि त। त्यो सन्दर्भमा नेपालले अब अलिकति नयाँ किसिमको बाटो पनि लिन सक्छ जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध छ। अनि त्यो चाहिँ पिपुल टु पिपुल लेभलबाट, सरकारमा त जो जो अहिले छन् सबै विदेशी दलाल त नभन्नु, अधिकांश चाहिँ विदेशीको दलाली गरेर आइरहेका छन्। उनीहरूका बुद्धिजीवी भनी, उनीहरूका पूर्व राजदूतहरू, फेरि राजदूत हुन चाहनेहरू, विभिन्न आयोगमा जान चाहनेहरू, गइसकेकाहरू, उनीहरूका विभिन्न विभागका प्रमुखहरू है, उपप्रमुखहरू, उनीहरू सबै नेपाली काङ्ग्रेसको पनि कुरा गरे हो, एमालेको पनि कुरा गरे हो। अब मूलधार भन्दाखेरि समाजवादी दलको पनि भने हो, माधव कुमार नेपालको दलको पनि कुरा गरिरहेको हो। यस्तो देखिन्छ। केही प्रश्न त नयाँ दलमाथि पनि छ, केही प्रश्न चाहिँ नयाँ दलमाथि पनि नभएको होइन। उनीहरूले उम्मेदवार कहाँ उम्मेदवारी दिए, कहाँ दिएनन्, कसका विरुद्ध दिएनन्, कसका विरुद्ध दिए, कुन मुद्दा उठाएनन्। एमसिसीको कुरा गर्दाखेरि स्पष्ट हाम्रो नीति यो हो भनेर राखे कि राखेनन् यो नयाँ दलहरूले, त्यहाँ आउँछ। कैयौँ कुरामा स्टेटस लेखेका हुन्छ, जस्तै बालेन शाहले नै त्यो एमसिसीको बारेमा के के भने भनेर त खोतले त राखिरहेछन् नि त, इत्यादि छ।
हजुर हजुर।
त्यसैले अहिले माहौल फरक छ, युरोपियन युनियन कमजोर छ, उसको एजेन्डा त्यतिको सशक्त अब हुँदैन। किन भारत र चीनकै भूमिका बढी सशक्त हुँदैछ। त्यसमा यो धेरैलाई चाहिँ यो एउटा उल्लेख गर्नुपर्छ भनेर होला होइन। रुसको छ, उसले पनि त हेर्छ नि, सयौँ वर्षको हेर्छ, तत्कालको लागि त 20-25 वर्षको उसले हेरिरहेको हुन्छ। मैले अस्ति नै पनि यहाँलाई भने, रुसको विश्वको सबैभन्दा ठुलो राज्य टेरिटोरीको हिसाबले 2/3 भन्दा बढी एसियामा छ। अनि यहाँ सेन्ट्रल एसियाबाट भने रुसका छिमेकीहरू, पहिला त रुसकै अभिन्न अङ्ग थिए, त्यहाँबाट यहाँ सेन्ट्रल एसियाबाट नेपाल आउन सजिलो छ, यहाँबाट चाहिँ अस्ट्रेलिया जान टाढा छ, न्युजिल्यान्ड जान टाढा छ, बेलायत जान टाढा छ।
टर्की जान टाढा छ, पहिलो कुरो टर्कीकै कुरा गरौँ नि त, उरो युरोप र एसियाको कुनामा हो नि त बिच, र युरोप अलिकति छोएको, त्यहाँभन्दा त सेन्ट्रल एसिया नजिक भयो यहाँ। अनि त्यो बिर्सिनुहुन्न। अनि उनीहरूले त ठुला राष्ट्रहरूले हाम्रो रणनीति कस्तो हुनुपर्छ, स्ट्राटेजिक पोलिसी कस्तो हुनुपर्छ भन्ने हिसाब गरेका छन्। रुसले 46 साल अगाडि पनि नेपालमा विशेष चासो राखेर यो क्षेत्रमै सबैभन्दा ठुलो दूतावास उसले बनाएको हो बालुवाटारमा। अब अहिले पछिल्लो समयमा धेरै टिप्पणीकारहरूले पनि अलिअलि केही गन्ध पाएको सन्दर्भ होला, अनि यहाँ चाहिँ अब रुस बढी सक्रिय हुन्छ भने त्यो हुन्छ। र पहिला युरोपियन युनियनलाई आफूले उठाउन नहुने मुद्दा अमेरिकाले उठाउन लाउँथ्यो, युरोपियन युनियनले चाहिँ आफूले चाहेको तर त्यहाँ नमिल्ने भएकोले अमेरिकाले लाउँथ्यो। अब चीन र रुसले पनि त्यसै गर्छ। चीनको केही मुद्दा अगाडि सार्नलाई रुस अगाडि आउँछ, अनि रुसको केही मुद्दा छ भने चीन अगाडि आउँछ। जस्तै एउटा भने कति ठाउँमा चाहिँ आइसिसीको मेम्बर, इन्टरनेसनल क्रिमिनल कोर्टको मेम्बर चाहिँ त्यो स्ट्याच्युटको, त्यो सम्बन्धित स्ट्याच्युटको मेम्बर अमेरिका छैन, तर कसैलाई समाउनु पर्यो भने सिआइएले भन्छ त्यो फलाना ठाउँमा छ, त्यो समाउन भन्छ। अनि युरोपमा त अधिकांश राष्ट्रहरू त तिनीहरू आइसिसीका मेम्बर छन्, अनि उनले अमेरिकाको लागि उनले समातिदिन्छ। अनि समाउनु मिलेन भने तिमी अमेरिका जाऊ भन्छ, अमेरिकाले समाउँदैन, युरोपियनले भन्छन्। त्यस्तो छ। यी सबै कारणले अब चाहिँ भारत र चीन चाहिँ अब आँखा जुदाउने त हुन्छन्। कुन पाटो लिन्छ यो पाकिस्तान र भारतको पछिल्लो समय 2 हप्ता जति त भयो नि टुङ्गिएको, त्यो अब त्यो सीमा युद्धै भनौँ हामी है।
हजुर हजुर
अनि त्यो बोर्डर स्कर्मिसमा ले दुइटैलाई, पाकिस्तानलाई पनि केही ज्ञान दियो, भारतलाई बढी ज्ञान दियो, बाँकी दक्षिण एसियाली मुलुकहरूलाई त ठुलो ज्ञान दियो, ठुलो ज्ञान। अनि ठुला राष्ट्रहरू चीन, अमेरिका, रुस, जर्मनी, फ्रान्स, बेलायत जस्ता मुलुकलाई झन् ठुलो ज्ञान दियो। पैसाको थैली बोकेका अरब राष्ट्रहरू जस्तै साउदी अरेबिया भनौँ, इरानै भनौँ, उनीहरूलाई पनि नयाँ ज्ञान आयो। नयाँ ज्ञान आएको छोटकरीमा भन्दाखेरि अब चिनिया टेक्नोलोजी अब सस्तो त सस्तो हुन्छ, कस्तो कस्तो भनेको चिनिया टेक्नोलोजीको 5-6 दोबर बढी महँगो फ्रेन्च इक्विपमेन्ट, एयरक्राफ्ट, मिसाइल लिएको, इक्विपमेन्ट लिएको भारतले। अब त्यो एयरक्राफ्ट र अरू इक्विपमेन्ट उसले लिँदाखेरि 4, 5, 6 दोबर हेरी हेरिकन त्यहाँ चिनियाभन्दा महँगो राफेल त्यो प्रयोग गर्दाखेरि यता चिनिया एयरक्राफ्ट त बढी सशक्त देखियो र सस्तो पनि, र ऊ त्यही प्रयोग गरेको कारण पाकिस्तानले अहिले त पक्का भयो नि त 3वटा राफेल एयरक्राफ्ट र दुईटा चाहिँ रुसले बनाएको। रुसबाट त इक्विपमेन्टहरू, वेपन्सहरू अलिकति चिनले पनि ल्याएछ, पाकिस्तानले त थुप्रै ल्याएछ, भारतले पनि ल्याएछ, तर उसले ढालिदियो। अब त्यो हाकाहाकी भारतीय सरकारले होइन भन्नै सकेका छैन, तर भारतीय पक्षले त भन्ने भन्ने भए यिनीहरूका प्यादाहरू नेपालमा पनि कसले देख्यो, सीमै नागेका छैन समेत भनेको देखेँ मैले। ए बाबा, मिसाइललाई सीमा चाहिन्छ, अनि अर्को सीमापारीको एयरक्राफ्टलाई आफ्नै सीमाभित्रबाट हान्न सक्दैन। अब त्यति त नजान्नेहरूको टिप्पणीहरू देखेको थिएँ मैले चाहिँ।
हजुर हजुर
तर उसले यसपटक उसले गर्यो। खालि यसमा के इक्विपमेन्ट फ्रेन्चको राम्रो पनि होला भने पनि एकै दिनमा 48 घन्टा लागेको छैन, उहाँ झन्डै 8% स्टक एक्सचेन्जमा उसको भाउ घट्यो। ए त्यसरी घट्दैन थियो, घट्यो। अब चिनको बढ्यो, चिनको 60% सम्म बढ्यो, पछि अनि घटेको मात्र दिए भारतीय पक्षले 10% घट्यो अरे। 60% बढेको छ, 10% घटेपछि कति भयो? 50 भएन। यिनीहरूको त पुरा पहिला बेस जे थियो त्यसमा 8% घट्यो भनेपछि चिनियाको त भाउ बढ्यो। यसले के देखिन्छ भने ए चिनिया चाहिँ साँच्चीकै ठुलो शक्ति रहेछ भन्दाखेरि त्यो भारत पाकिस्तानको पछिल्लो टकरावपछि युरोपभरि नै त्यहाँको मिडिया र त्यहाँका विज्ञहरू, डिफेन्स विज्ञहरूले पनि उनीहरूका टिप्पणी हेर्दाखेरि चीन चाहिँ धेरै अगाडि आयो र धेरै कुरामा चाहिँ टेक्नोलोजिकली अमेरिकालाई उछिन्यो भनेर मान्न थाले। यो अब आर्टिफिसियल इन्टेलिजेन्समा त पहिलेदेखि कुरा हो, यो त दशौँ वर्ष भयो, अलि हालसाल अलि भन्न थालेको थिए, अहिले हाकाहाकी मान्न थाले, स्वीकार्न थाले। अनि भारतीयहरू पनि त मूर्ख, पटमूर्ख त हुँदैनन् नि, कहिले कहिले त मूर्खाइ गरेका छन् उनीहरूले। अब के गर्ने भन्दाखेरि अमेरिकाले साथ त दिएन अहिले यसलाई, अमेरिकाको यो युद्धमा भूमिका छ भन्ने छ, उसले चाल खेल्यो भन्ने छ भारतीय पक्षलाई, होला पनि नहोला एकिम भन्न सकिँदैन। उसले चाल खेले अब यो दुइटैलाई भन्यो भने त्यो छक्क पर्ने कुरा छैन त्यसमा चाहिँ। अनि यी सबै कारणले अब उसले त्यहाँ पुनरावलोकन गरेर अनि चीनसितको सम्बन्ध कसरी राख्ने भन्नेमा जान्छ। अब खरो रूपमा चीनको इतिहासमै यसरी विगत 40 वर्ष जति यता, 40-45 वर्ष यता माओपछि कहिले पनि हाकाहाकी अमेरिकालाई पुरा वार्निङै दिएर यो ट्रेड ट्यारिफ मनपरी गरी बढाउने, तिमीसित हामी कुरा गर्दैनौँ भने, तिमीले त्यो गरिन्जेल त्यस्तो नियत राखिन्जेल हामी कुरा गर्दैनौँ भनेपछि ट्रम्प आफै झुकेर त्यत्रो महाशक्ति सबलाई चाहिँ अनि they are coming to kiss our ass भनेको छ। अब ऊ ठुलो मान्छेले भनेपछि त हामीले पनि भन्नुभयो नि त, मेरो चाकको मुई खाना आउनु लाग्यो, यहाँ आउँछन् अब आइरहेछन् भने, उसले भनेपछि त चाकको मुई भन्नु मिल्यो नि त यहाँ चाहिँ। हामीले भन्यो भने के बोले यो यस्तै हो प्राध्यापक भने हुन्छ नि त, यस्तै हो सुपर पावरको राष्ट्रपति, चाकमा मुई खाने रहेछ उनीहरूको संस्कार, अनि खाए। यहाँ राम्ररी भन्थे, यहाँका अरूले ट्रम्पले नसुने पनि यहाँका अमेरिकी एम्बेसीले सुन्छन्, उल्था गराउँछन्, उहाँ फ्रेन्चले गराउँछ, बेलायतीले गराउँछन्, अनि सुनाइदिए तिनीहरूका यहाँका प्यादाहरूलाई पनि। उसले त त्यस्तो त कैयौँ शब्दहरू छन्, तर त्यस्तो हुँदाहुँदै पनि चिनिया राष्ट्रपति सी जिनपिङले त टक्कर लिए। अब म चाहिँ यहाँ सी जिनपिङ बलियो कि ऊ बलियो कि भन्नलाई भन्न आएको होइन, तर अडानलाई हेरे हो। मलाई त चिन फाप्यो कि अमेरिका फाप्यो छैन, हाम्रै मुलुक हेर्ने हो हामीले चाहिँ। त्यसकारण हामीले ध्यान दिनुपर्छ। र पाकिस्तान र भारतको पछिल्लो टकरावको समयमा भारतीय विज्ञहरू, रिटायर्ड जनरलहरूले भनेको, डिफेन्स कभर गरिरहेको 40औँ वर्षसम्म कभर गरिरहेका पत्रकारले भनेअनुसार दिनको 1-1 अरब खर्च रे डलर, रुपियाँ नभन्नु न त पाकिस्तान रुपियाँ, भारतमा रुपियाँ, नेपालमा रुपियाँ, दिनको 1 अरब डलर खर्च भयो। कति नोक्सान भयो त्यहाँ त होइन। दुईटाले त्यहाँ गर्दाखेरि त 8 अरब त यही गयो पूर्व तयारी अगाडि नै भन्दाखेरि त्यति महँगो पर्छ।
हजुर हजुर।
अनि फाइदा कसलाई भयो त? अमेरिकालाई भयो भनेर भारतीय विज्ञहरूले भनिरहेछन्। र यो त अरूले पनि भन्लान् भोलिका दिनमा त हो पनि। त यिनीहरूलाई लडाइँ गरे भने फाइदा कसलाई हुन्छ? अरूलाई हुन्छ, पश्चिमालाई हुन्छ, अब कहिले चिनलाई पनि होला भावी दिनमा। र अहिले चिन चाहिँ प्रत्यक्ष रूपमा आफू नभइकनै उसको इक्विपमेन्टको भाउ बढ्यो, उसको एयरक्राफ्टको भाउ बढ्यो, भाउ बढ्यो भने उसले अब नाफा कमाउँछ, अरूले यो त चिनिया त राम्रो रहेछ, सस्तो पनि रहेछ भनेर उसको किन्ने भयो नि त, उसलाई त्यो फाइदा। र विश्वलाई त्यो वार जोनमा प्रयोगै हुनु चाहिँ गाह्रो छ। उसको त यो नयाँ एयरक्राफ्ट त प्रयोग भएकै सबले देखि त्यो फिल्ड टेस्टेड एयरक्राफ्टको त्यो प्रतिष्ठा चाहिँ बढी हुन्छ, प्रतिष्ठा चाहिँ उसको प्रतिष्ठा, त्यो प्रतिष्ठा भने त किन्ने बढी भए, किन्ने बढी भएपछि अब उसको त प्रफिट मार्जिन बढ्छ। अनि यो सन्देश अफ्रिकामा नि जान्छ, ल्याटिन अमेरिका नि जान्छ, अनि पूर्व एसियामा जान्छ, जम्मै त्यो आसियन राष्ट्रहरू सबैमा जान्छ। रुसले हेर्छ बा यस्तो गर्यो है भन्ने हुन्छ इत्यादि कारणले अब भारतले आफ्नो चीनसितको सम्बन्धमा पुनरावलोकन गर्छ। अब उसले गर्न पनि हुन्छ, अमेरिकाले अहिले साथ दिएन ओपनली, र ट्रम्पले अरू राष्ट्रले भन्दा अलिकति पाकिस्तानी साइडको उसले भूमिका खेलेको छ। अरू राष्ट्रहरूले चाहिँ यो जुन 26 जना मारिए, आतङ्कवादीहरूले मारे, त्यसको घोर भर्त्सना गर्दै सबैले दुवै राष्ट्र संयमित हुनुपर्छ भन्ने सन्देश छ, नेपालको पनि त्यही छ। तर ट्रम्पको त्योभन्दा अलिकति फरक छ। संयमित गर्नुपर्छ, प्रमाण छैन भन्ने आशयको उसले अभिव्यक्ति दिएको छ। प्रमाण छैन, पाकिस्तानी सरकार आफै संलग्न छ भन्नेमा दिएको छैन। अनि भारतले आजसम्म तेस्रो पक्षलाई उसको विवाद, छिमेकीसँगको विवादमा तेस्रो पक्षलाई कहिले उसले गर्न दिएन। यो झन्डै 60 वर्ष भयो। उसको टाइममा अलिकति भएको थियो है, 1965सम्म अलिअलि एउटा।